ब्रेन सर्जरी, न्युरोसर्जरीको कुरा गरिराख्दाखेरि one of the most common symptom चाहिँ हेडेक हो। है, जुन हेडेकबाट सुरु गर्छ। अनि as far as I know, there are different types of headache that cause. So तपाईँ, you as a neurosurgeon, how do you look headache? I mean, हेडेकले चाहिँ यो simple, how neurosurgical headache is different from the normal headache?
Yes, है, हजुरले भन्नुभयो जस्तै हेडेक धेरै तरिकाकै, धेरै प्रकारकै छन्, होइन? अब कुरा के छ, हाम्रो मानव जीवनमा टाउको नदुखेको त कोही पनि प्राणी छैन भने जस्तै हो। कसलाई कस्तो रूपमा टाउको दुख्छ भनेर रोकथामको केही कुराहरूको कुरा सोध्छौँ। अब हजुरले जुन भन्नुभयो, सबैभन्दा पहिले नर्मल हेडेकको कुरा गरौँ न। सामान्य टेन्सन, स्ट्रेस नभएको को हुनुहुन्छ? होइन, स्ट्रेस लेभलले पनि टाउको दुख्ने हुन्छ, फ्रन्टल हेडेक यता वरपर, होइन? अब अर्को कुरा क्लस्टर हेडेक भन्छौँ हामी, होइन? अब त्योभन्दा पनि मेजर कुरा चाहिँ माइग्रेन हेडेक कमनेसको कुरा गर्छौँ। यो जति पनि हेडेकहरू भन्छौँ नि, होइन, तर त्यसमा चाहिँ हामीले रोकथाम गर्नुपर्ने कुराहरू प्रायः मिलाउनु पर्छ भनेर बुझाउँछौँ, होइन? त्यो कुरा नमिल्दाखेरि चाहिँ टाउको दुख्नु स्वाभाविक हुन्छ। तर माइग्रेन हेडेक भएको बिरामीलाई चाहिँ, होइन, टाउको हल्का दुख्न थालिसकेपछि उहाँहरूको उपचार या औषधिबाट अगाडि बढ्नु भएन भने चाहिँ सहनै नसक्ने दुखाइ हुन्छ, होइन? अब जस्तो कि भनौँ, आधी टाउको दुख्यो, टाउको सँगसँगै आँखाको यो गिरीहरू दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, आराम गरे पनि, होइन, कमै नहुने, मान्छेहरूले बोल्दाखेरि या मोबाइलको रिङटोनहरू बज्दाखेरि भनौँ, आवाजहरू सुन्दाखेरि पनि इरिटेसन हुने, सोसियल लाइफ बिगारिदिन्छ माइग्रेनको। अब कुरा आयो न्युरोसर्जिकल हेडेक, होइन? न्युरोसर्जिकल हेडेकमा दिमागभित्र कुनै पनि मासु पलाएको दाग छ या दिमाग सुन्निएको कुनै लक्षणहरू छ, जसलाई चाहिँ हामी रेज्ड इन्ट्राक्रानियल प्रेसर भन्छौँ, दिमागको प्रेसर बढ्ने, होइन? त्यसमा
दिमागभित्र पनि प्रेसर बढ्छ?
यस, अफकोर्स, होइन? त्यो प्रेसर बढ्ने विभिन्न कारणहरू हुन्छन्, ट्युमर आफै पनि एउटा कारण हो। सो त्यसमा चाहिँ कमनेस्ट जुन हेडेक हुन्छ, त्यो हेडेकमा चाहिँ प्रायः जसो बिहानी पख मर्निङ हेडेक चाहिँ अलिक बढ्छ, होइन? राति दिउँसोको टाइमभन्दा पनि बिहानी पख चाहिँ अलिक बढ्छ। त्यो बढ्ने सँगसँगै कहिलेकाहीँ आँखाले अलिकति देख्न गाह्रो हुने, बान्ता हुने हुनसक्छ, होइन? यो हामीले चाहिँ रेज्ड इन्ट्राक्रानियल प्रेसरको हेडेक भन्छौँ। अब अर्को छ thunder clap headache. Thunder clap headache भने यस्तो हो कि टाउकोमै चट्याङ परे जस्तो। जिन्दगीमा कहिले पनि यस्तो खालको टाउको दुखाइ कहिले पनि सहेको छैन। त्यो भने चाहिँ हाम्रो प्रायः जसो कमनली हुने भने चाहिँ एक्युट सब एराक्नोइड हेमोरेज भन्नाले दिमागमा रगतको नसा कुनै ठाउँमा फुलेको छ र फुटेको छ। त्यो सबैभन्दा डरलाग्दो हो। त्यो भने टाइम बम जस्तै हो। कसको दिमागमा भएको छ कसलाई पनि थाहा हुँदैन। जब फुट्यो नि, जाँच गरेर पत्ता लगायो। कसै कसैको चाहिँ अब हल्का मात्र फुट्यो, होसको मात्र रहन्छ, कसै कसैको चाहिँ ज्यानै जाने खतरा पनि हुन्छ। सो टाउको दुखाइलाई हामी चाहिँ हल्का रूपमा चाहिँ प्रायः जसो लिँदैनौँ कुनै पनि टाउको दुखाइलाई। अब हाम्रो पर्सपेक्टिभमा कुरा गऱ्यो भने चाहिँ टाउको दुखाइलाई इभ्यालुएट गरेर हजुरले भन्नुभएको छ नर्मल हेडेक छ छैन, या अलिकति मात्र भने माइग्रेनतिर गइरहेको छ या अर्को। सो त्यो हुँदाखेरि हामी चाहिँ, होइन, कमनली हरेक बिरामीहरूमा मोर देन 90% बिरामीहरूमा चाहिँ इन्भेस्टिगेसनमा चाहिँ जान चाहन्छौँ, either CT scan or MRI। किन भन्दाखेरि हामीले, सरी, उपचार गरेको बिरामीहरूमध्ये, होइन, 100 जना बिरामीमध्ये दुई तिनजनाको केही न केही एबनर्मल फाइन्डिङ पाएकै हुन्छ। जब त्यो दुई तिनजना बिरामी छुट्छ नि जाँच नगरिकन, ठुलो रूप लिन्छ त्यसले। नराम्रो एक्सपिरियन्सहरू छन् हाम्रो फेरि यसमा है।
Okay, headache, of course, me as a medical student, जब मैले सोधेँ, there are 10 types of different headaches. मेरो तपाईँ हाम्रो आइसाइटले टाउको दुखाएर हुन्छ, स्ट्रेसले टाउको दुखाएर, कान दुखाइले टाउको दुखाएर हुन्छ, migraine headache, stress headache, and now finally this is a neurosurgical headache. तपाईँले भन्नुभयो जस्तै मर्निङ टाइममा more severe time on the एक साइड, युजली युनिल्याटरल हुन्छ। अनि भिजनमा अलिक प्रब्लम आउन थाल्छ।
आउन सक्छ।
So these are something a very alarming type of headaches.
Yes, warning signs भन्छौँ हामी।
Okay.
Search Podcast Bhaktapur on YouTube and subscribe.